नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 672 जनामा कोरोना संक्रमण पुष्टि। न्यायालयमा देखिएको समस्या आपसी समझदारीमा हल गरिनुपर्ने। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्ने प्रतिबद्धता व्यक्त। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 672 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7167 PCR परीक्षणका क्रममा 582 जना र 2328 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,05,185 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,380 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 490 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,89,120 जना निको भएका छन्। हाल नेपालमा 10,375 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले न्यायालयमा देखिएको समस्या आपसी समझदारीमा हल गर्नुपर्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले न्यायालयमा देखिएको समस्या समझदारीमै समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले अन्याय भएको बेला जनता जाने निकाय अदालत भएकाले संवैधानिक प्रावधानहरूलाई पालना गर्नुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा स्वतन्त्र निकायबाट आफ्नो धारणा आएको उल्लेख गर्दै सबैलाई आफ्नो धारणा राख्न पाउने अधिकार भएको जिकिर गर्दै उहाँले आशंका र अनुमानको भरमा नभई संवेदनशीलताको आधारमा अघि बढ्नुपर्ने तर्क गर्नुभयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबीच चेक एन्ड ब्यालेन्सको नीति हुनुपर्ने उहाँको भनाइ छ।
सत्यतामा निर्धारित भएर, वास्तविकतालाई आधार मानेर, सही कुरालाई मात्र प्रतिबिम्ब जनमानसमा पहुँचाउनु ठिक हुन्छ। वास्तवमा कहिलेकाहीँ अनुमान र आशंकाको भरमा त्यो गर्नु ठिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो संवेदनशील, मैले अस्ति पनि भनेको थिएँ, संवेदनशील अङ्ग हो। यो संवेदनशील अङ्गलाई हामीले संवेदनशील तरिकाले संरक्षण गर्न सक्यौँ भने यसले निश्चय नै एउटा राम्रो प्रतिफल दिन सक्छ। अन्यथा एउटा असफल राष्ट्रकोमा जुनसुकै राज्यको पनि तपाईँ के हो भने राज्यको मापदण्ड, राज्यमा प्रजातान्त्रिक कतिको प्रजातान्त्रिक छ त्यो देश र त्यो देशमा प्रजातन्त्र कति फलीभूत भएको छ, कतिसँग प्रजातन्त्रलाई सञ्चालन गरिएको छ भन्ने कुराको मापदण्ड गर्ने भनेको के हो, कोर्टको इन्डिपेन्डेन्सीमा निर्भर गर्दछ। कोर्टले जहिले पनि आफ्नो कामहरू काम कारबाही सुचारू रूपले सञ्चालन गर्नुपर्ने हुन्छ।
त्यस हिसाबले गर्दाखेरि हामीले यसलाई ब्रेक गर्ने बित्तिकै निश्चय नै एउटा राज्य अपाङ्ग हुन जान्छ र जनताले भोलि राज्य संयन्त्रले गरेको कुरा, राज्य शक्तिबाट भएको हस्तक्षेपका कुराहरू अथवा बाहिरका कुराहरूको नागरिकको अधिकारको हस्तक्षेप भएका कुराहरूमा हामीले अदालतले एउटा नागरिकलाई प्रतिरक्षा दिन सकेन भने नागरिकहरू एउटा निसहारा हुन जान्छन्, उनीहरूले कहाँ जाने न्याय खोज्न जाने भन्ने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि ती कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नैतिकताको क्रममा इन्डिपेन्डेन्ट it's यो चाहिँ के हुन्छ भने यो चाहिँ it is dependent on one person. त्यो उसले जुन व्यक्तिले भनिन्छ उसलाई उसले उसैमा निर्भर गर्ने कुरा हो। नैतिकता भन्ने कुरो के हो भने नैतिक रूपमा आफूले जिम्मेवार रूपमा सम्झिनुपर्ने कुरो हो। त्यस कारणले त्यसलाई हामी अन्यथा भन्न पनि मिल्दैन र त्यसलाई त्यसमा आफैले जान्ने कुराहरू भएको हुनाले यसमा अरू कुरा भनिराख्नुपर्ने र त्यसमा कसैले फोर्स गरेर राख्नुपर्ने कुरा पनि होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ मध्यनजर राखेको छ। हामी विद्वान मान्छेहरूले विद्वत्तापूर्ण तरिकाले समाधान गर्न सक्यौँ भने निश्चय नै यसले एउटा प्रतिफल पनि राम्रो हुन्छ, एउटा राज्यको एउटा अङ्ग सुचारू रूपले सञ्चालन पनि हुन्छ, जसले सबै अरू चेक एन्ड ब्यालेन्स अन्तर्गत हाम्रो एउटा राज्यका तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचको एउटा जुन चेक एन्ड ब्यालेन्सको सिद्धान्त छ, एक अर्काको उसमा हस्तक्षेप नगर्ने अहस्तक्षेपकार नीति छ। त्यसको साथसाथमा अर्को एउटा अङ्ग पनि पत्रकारिता पनि एउटा अङ्ग चौथो अङ्ग हो। चौथो अङ्गले पनि एउटा मध्यनजर के राख्नुपर्छ भने वास्तविकतामा आधारित भएर समाचार सम्प्रेषण भयो भने निश्चय नै जनताले जनताको सुसूचित हुने अधिकार पनि हामीले कुण्ठाराघात गरेको ठहर्दैन।
प्रधान न्यायाधीश जबरामाथि लगाइएको चार्ज ठिक हो भने जबराले सोच्नुपर्ने बताउँदै भण्डारीले माग गरेको कुरा बेठिक भए अरूहरूले सोच्ने कुरा भएको तर्क गर्नुभयो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सत्ता सम्बद्ध 5 विद्यार्थी संगठनले गरेको बधाई तथा शुभकामना कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले आफूले पहिलो प्राथमिकता सार्वजनिक शिक्षालाई दिने बताउनु भएको हो। उहाँ छोटो समयमा धेरै काम गर्न नसके पनि आफ्नो कार्यकालमा सार्वजनिक शिक्षालाई केही परिवर्तन गरेर देखाउने तर्क गर्नुभयो। मन्त्री पौडेलले निजी क्षेत्रलाई नियमन गर्दै सार्वजनिकलाई अगाडि बढ्ने सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो। उहाँले शिक्षा सुधारका लागि बजेट अभाव भएकाले अन्तर्राष्ट्रिय दात्री निकायलाई समेत आह्वान गरिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दबाव पनि शिक्षा सुधार्नतिर नभई बिगार्न बढी उद्धत रहेको बताउनुभयो।
पोलिटिकल प्रेसर पनि शिक्षा प्रणाली सुधार्नेतिर भन्दा ठुल्ठुला चाहिँ वरिष्ठ व्यक्ति र व्यक्तित्वहरूको चाहिँ इन्ट्रेस्ट र चाहना अर्कैतिर बढी भएको आउँछ। बोलायो, दौड्दै गयो, केही कुरा भन्नुहुन्छ कि भनेको चाहिँ चाहना अर्कै छ। उहाँ कहाँ भन्न गयो होला। मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ती म यो पदमा रहन्जेलसम्म प्राथमिकता विषय भनेर यति भनेपछि बुझ्नुभयो नि, ती चाहिँ आवश्यक परेछ भने भोलि गरौँला। अहिले मेरो प्राथमिकताको विषय भनेको सार्वजनिक शिक्षालाई म यहाँ रहँदासम्म चाहिँ सुधार गर्ने, अगाडि बढाउने। अब निजी हाम्रो अहिलेको सरकारले नै भनेको हुँदाखेरि चाहिँ नि 3PP को चाहिँ पोलिसी पनि ल्याएको हुँदाखेरि अब निजी सेक्टरहरूलाई पनि नियमन गर्ने र सँगै लिएर जाने, उसलाई नीति दिने, नियमन गर्ने, सार्वजनिकलाई सुधार गर्ने, जोड दिने, पहलकदमी लिने नै हाम्रो चाहिँ लक्ष्य हुनेछ। त्यही रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ। अब व्यावहारिक समस्या बजेट पनि गइसकेको, शिक्षा मन्त्रालयमा बजेट पनि छुट्याइसकेको, त्यो पनि हिजो एउटा एक ठाउँ हामीले अन्तर्क्रिया गरेका थियौँ र यो साउथ एसियामा श्रीलङ्का बढी रहेछ कि अहिले शिक्षामा छुट्याएको टोटल बजेटमध्ये हाम्रो जम्मा एभरेज 11% छ। त्यो पनि 77 अरब त चाहिँ शिक्षकको तलबमा नै हाम्रो छ, 10% मात्रै उच्च शिक्षालाई छ। खास गरी विश्वविद्यालयलाई छुट्याएको थोरै रकम हो, ठुलो रकम त त्यहाँ जान्छ, तर त्यहाँ गएको रकम पनि धेरैजसो चाहिँ अब नियमित खर्चमा गएको प्रकृतिको बजेट छ। अब अलिकति चाहिँ अन्तर्राष्ट्रिय कतिपय दातृ राष्ट्रहरू जसले चाहिँ पोजिटिभली हामीलाई सहयोग गर्न चाहन्छन् उनीहरूको पनि हामीले खोजी गरेका छौँ। जस्तो विभिन्न पक्षहरूसित बैठक बस्ने, जस्तो युनेस्कोसित अब भोलि पनि हाम्रो बसाइ छ, कतिपय पत्राचारहरू गर्ने र हामीले त्यो प्रक्रियाको चाहिँ सुरुवात गरेका छौँ र अलिकति विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउनको निम्ति पहल गर्ने, सार्वजनिक शिक्षालाई सुधार गर्नको निम्ति त्यतापट्टितिर पनि हामीले अलिकति जोड गर्छौँ र बजेटको अलिकति प्रकृति यस्तो खालको भएको हुँदाखेरि केही चाहिँ व्यावहारिक समस्याहरू छन्।
र अब अर्को बजेट प्रस्तुति हुने बेलासम्म यो सरकार रहने स्थिति बन्यो भने अलिकति सुधार गर्ने, नीतिगत सुधार गर्ने कुरामा हामीले मेहनत गर्छौँ, तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ। अब अहिले गर्न सक्ने के के हुन् त भन्दा त्यो पनि तपाईँहरूलाई भन्न सक्छु। अहिले नेपाल सरकारको यो क्षेत्रसित भएको कार्यक्रम भनेको चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 10 अरबको बजेट छ, 60 करोड युजिसी मार्फत उसमा जान्छ, के अरे विश्वविद्यालयहरूमा जान्छ, अरू बाँकी चाहिँ +2 भित्रको उसमा प्रोग्राम बनाउनु पर्ने छ। त्यसमा तपाईँहरूले हामीले कार्यविधि बनाउँदैछौँ, सुझाव दिनुहोला, लिखितै दिनुहोला। दोस्रो चाहिँ पढ्दै कमाउँदै भन्ने बजेट छ, शीर्षक परेको छ। मैले हिजो अस्ति अर्थमन्त्रीसित कुरा गरेँ, सानो परिणाममा सुरुवात गरौँ भन्नुभएको थियो उहाँले। मैले अलिक बढी चाहिँ माग गरेको छु मन्त्रालयको तर्फबाट, अलिकति चाहिँ यसमा शिक्षा र स्वास्थ्य, स्वास्थ्य र शिक्षा नै हो अहिले, अरू विषय पनि छन् तर अलिकति चाहिँ देखिने गरी उत्पादनमूलक कामहरू चाहिँ गरौँ भनेर अब तपाईँहरूलाई पनि मैले भन्न चाहन्छु। दुईवटा स्कुल भेटियो, एउटा सुर्खेतमा रहेछ आफै गरेको, यो विषय आएर होइन आफै गरेको, एउटा चाहिँ खोटाङमा रहेछ। अब अरूले पनि अलिअलि गरेका छन्, उनीहरूलाई पनि हामीले बोलाएर भेट्छौँ।
नवनियुक्त शिक्षा मन्त्री पौडेललाई बधाई तथा शुभकामना दिन शिक्षा मन्त्रालय पुगेका 5 राजनीतिक दल आबद्ध विद्यार्थी संघका प्रतिनिधिहरूले शिक्षा मन्त्री पौडेलको कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए।
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते। नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा घोषणा गर्नुभएको छ। बुधबार प्रदेश सभाको बैठकमा बोल्दै मुख्यमन्त्री शाक्यले राजीनामा घोषणा गर्नुभएको हो। उहाँले प्रदेश सभामा विश्वास सम्बन्धी प्रस्ताव दर्ता गर्नुभएको थियो। नेकपा एमालेको अल्पमतको सरकार भए पनि केही विकासका कामहरू गरेको दावी गर्दै उहाँले नेपालको संविधान 169(1) क अनुसार मैले आज मुख्यमन्त्रीको नाताले मार्ग प्रस्तुत गरेको बताउनुभयो। भदौ 2 गते तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले संसदीय दलको बैठकमा दलको नेताबाट राजीनामा दिएपछि बहुमत दलको आधारमा शाक्य मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। भदौ 27 गते 13 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि शाक्य अल्पमतमा पर्नुभएको थियो। मुख्यमन्त्री शाक्यले आगामी दिनमा बागमती प्रदेश सभामा मिलेरै अगाडि बढ्नका लागि राजीनामा दिनु नै राम्रो लागेको बताउनुभयो। नेकपा एमाले संसदीय दल मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रस्तुत गरेको उहाँको भनाइ छ। सत्तापक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भन्दै उहाँले बागमतीलाई नमुना प्रदेश बनाउनका लागि एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
हामी संस्कारयुक्त बनाऊँ, द्वन्द्वलाई चाहिँ कम गरौँ, हामी एकअर्कामा सहयोग गरौँ, एकअर्कामा भावना जोडौँ, एकअर्कालाई चाहिँ यो प्रदेश बनाउनको लागि मिलेरै काम गरौँ। आफ्नो आफ्नो ठाउँ होला, जिम्मेवारी होला, होइन, आफ्नो आफ्नो जवाबदेहिता होला, पदीय चाहिँ दायित्व होला, त्यो आफ्नै ठाउँमा छ। तर आखिरमा चाहिँ नमिलिकन सुखै छैन। साँच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छैन। त्यसो भएको हुनाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु र मलाई विश्वास छ यसलाई सबैले मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो, त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यही बाटो ठिक हुन्छ भन्ने हामीलाई लाग्यो, नेकपा एमालेलाई लाग्यो। हाम्रो दलको बैठक भर्खरै बस्यौँ, सबैसँग हामी छलफल गऱ्यौँ, सबैको विचार पनि यही भावना व्यक्त भयो। मन्त्रीज्यूहरूसँग बस्यौँ, हामी सबैको भावना यही व्यक्त भयो। यसरी चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने कुराहरू भएको हुनाले मैले यसरी चाहिँ मार्ग प्रशस्त गरेको छु र सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँहरूले सहयोग गर्नुभयो, जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो, त्यो विचारै व्यक्त गर्नुभएको हो। यसलाई सम्मान गर्दै सभामुख महोदय म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यस्तै मुख्यमन्त्री शाक्यले राजीनामा घोषणा गरेको केही बेरमा प्रदेश प्रमुखको कार्यालयमा पुगेर राजीनामा बुझाउनु भएको छ। मुख्यमन्त्री शाक्यले राजीनामा बुझाएपछि बागमती प्रदेशमा अर्को सरकार गठनको बाटो खुलेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनले बागमती प्रदेशमा अर्को सरकार गठनको तयारी गरेका छन्। उनीहरूले एकीकृत समाजवादीको संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने निर्णय समेत गरेका छन्। 109 सदस्यीय प्रदेश सभामा नेकपा एमालेको 56 सांसद हुँदा भदौ 2 गते एकल बहुमतको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएकी शाक्य पार्टी विभाजित भई नेकपा एकीकृत समाजवादी गठन भएपछि अल्पमतमा पर्नुभएको थियो। हाल प्रदेश सभामा एमालेको 43 जना मात्रै सांसद छन्। बागमती प्रदेश सभाको अर्को बैठक सूचना जारी गरेर बोलाइने सभामुखले जानकारी दिनुभयो। शाक्यको राजीनामा लगत्तै सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिनुभयो। कोरोना महामारीका कारण कोरिया जान रोकिएका कामदारहरू कोरिया पठाउने प्रक्रिया सुरु भएको छ। वैदेशिक रोजगारका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा बुधबारदेखि कामदार पठाउन सुरु गरिएको हो। कोरोना भाइरस संक्रमणका कारण जान नपाएका रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षण उत्तीर्ण गरेका श्रमिकहरू 20 महिनापछि कोरिया जान सुरु गर्ने भएको वैदेशिक रोजगार विभागले जनाएको छ। पहिलो चरणमा 48 जना श्रमिकहरू बुधबार कोरिया पठाइएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले बताउनुभयो। उहाँले कोरियामा गएर काम गरी नेपाल आएका कामदारहरू पुनः कोरिया पठाउन थालिएको बताउनुभयो।
बीचमा हामी कोभिडको एउटा महामारी पनि भयो र राष्ट्रिय अन्तर्राष्ट्रिय अरू परिवेशहरूले गर्दाखेरि चाहिँ कोरियासँगको हाम्रो EPS सिस्टमबाट कोरिया जाने जो चाहिँ एउटा कामदारहरू पठाउने प्रक्रियाहरू थियो त्यो केही समय चाहिँ स्टप जस्तो भएको थियो र यसलाई हामीले अहिले पछिल्लो समय त्यसलाई चाहिँ एउटा खुल्ला गर्ने हिसाबमा एउटा प्रशासनिक प्रबन्ध मिलाएर हामीले चाहिँ अहिले पहिलो चरणमा अब 50 जना व्यक्ति लाने भनेको थियो। भिसा प्रोसेसिङको क्रममा 2 जनाको चाहिँ भएको हुनाले अब उहाँहरू अर्को चरणमा अर्को स्टेपमा जानुहुन्छ। अहिले 119 जना चाहिँ कमिटेड, हामी यो कमिटेड वर्कर्स भन्छौँ, उहाँहरू चाहिँ एकपटक गएर कोरियामा काम गरिसक्नुभएको व्यक्तिहरू हो र उहाँहरूलाई 119 जना मध्ये आज चाहिँ हामी 48 जना चाहिँ कोरिया पठाउँदैछौँ। उहाँहरू अलरेडी कोरियामा गएर कोरियामा काम गरेर फर्किनुभएको व्यक्तित्वहरू भएको हुनाले उहाँहरू नयाँ पनि हुनुहुन्न, कोरियासँग नै परिचित हुनुहुन्छ, यो प्रणालीसँग पनि परिचित हुनुहुन्छ र त्यसपछि बाँकी अब छिटै हामी अर्को लट पनि पठाउँछौँ र क्रमशः अब कोरिया जाने चाहिँ जो EPS प्रणालीबाट कोरिया जाने प्रक्रियालाई दुवै मुलुकको बिचमा चाहिँ सहजीकरण गरेर हामी त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने प्रक्रियामा हामी छौँ। यसको लागि चाहिँ हामी परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र हाम्रो EPS Korea शाखा यता नेपाल पक्ष भने उता चाहिँ कोरियन राजदूतावास, कोरिया सरकार र कोरियाको चाहिँ HRD हेर्ने चाहिँ हाम्रो EPS unit छ। उहाँहरू हामी भएर अहिले जोइन्टली कामहरू गरिरहेका छौँ। अब यसमा केही बिचमा चाहिँ केही समस्याहरू पनि छन्, खास गरी चाहिँ यो श्रम सम्झौतासँग जोडिएका केही इस्युहरू छन् जो हामीले निरूपण गर्नुपर्नेछ। त्यसको लागि हामी छिट्टै दुवै मुलुकका प्रतिनिधिहरू बिचमा चाहिँ बैठकहरू गर्ने पनि तयारी गरिराखेका छौँ।
पहिलो चरणमा 50 जना पठाउनु पर्नेमा प्राविधिक कमजोरीका कारण 48 जना मात्रै पठाउन लागि उहाँले जानकारी दिनुभयो। महानिर्देशक काफ्लेले कोरियाबाट कमिटेड वर्कर 119 मध्ये 48 जनालाई पहिलो चरणमा पठाइएको बताउनुभयो। उहाँले अन्य कामदारलाई पनि दुवै मुलुकबीच समन्वय गर्दै अगाडि बढ्ने बताउनुभयो।
युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलाडीहरूले भरोसा गर्न लायक मन्त्रालय बनाउने बताउनु भएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई बधाई तथा स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गहतराजले खेलाडीहरूले गौरव गर्न लायक मन्त्रालय बनाउन लागि पर्ने बताउनुभयो। उहाँले काममा राजनीति नभई चुनावमा राजनीति गर्नुपर्ने बताउनुभयो। उहाँले काम नलाग्ने ऐन परिवर्तन गर्न आफूले नै नेतृत्व गर्ने बताउनुभयो। मन्त्री गहतराजले सरोकारवालासँग छलफल गर्दै नियमावली तत्काल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विगतका हाम्रा विकृतिहरू, विसङ्गतिहरू र खराब चिजलाई कसरी हामी सच्याउन सक्छौँ, त्यसलाई छोड्न सक्छौँ र नयाँ कामको सुरु गर्न सक्छौँ, तपाईँ हामी सबैले छलफल गरौँ, किनकि त्यो छलफलबाट मात्रै नयाँ निष्कर्ष निक्लिन सक्छ। त्यसैले अगाडि एकजना साथीले राख्नु पनि भएको थियो, त्यो छलफल फेरि अलग्गै प्रसङ्गमा गरौँला। म त के भन्छु भने अहिले ऐन छ, यो ऐन अनुसार काम गरौँ। यो ऐन कुनै गीता, बाइबल र कुरान होइन जहाँ कि हामीले परिमार्जन गर्नै नसकियोस्। यो ऐन हो, हाम्रो खेल क्षेत्रको विकासलाई बाधा पार्छ भने त किन राख्ने? बाधा पार्ने कानुन बनाएर हामीले राख्न हुँदैन, हामी यसलाई परिमार्जन गर्न सक्छौँ। म नै त्यसको अगुवाई गरौँला। तर पनि फेरि हामी के गर्नु हुँदैन भने, भन्छ नि, बाघसँग सँगै सुत्न त सकिँदैन नि, तर पनि हात्तीसँग पनि सँगै हिँड्न सकिँदैन। तर त्यही हात्ती हो, त्यही भालु हो, आज संसारमा मानिसले आफ्नो अनुकूलतामा पनि त प्रयोग गरिरहेछ है। त्यसैले यो कानुन हाम्रो खेलकुदको विकासको लागि हामीले यसलाई आफ्नो अनुकूलतामा हाम्रो विकासको सापेक्षतामा कसरी लागू गर्न सक्छौँ हामी सबैले सोध्नुपर्छ र यसलाई पुरा गर्नु छ। फेरि यसलाई हामी भर्खरै मात्रै पनि हामी बसेका छौँ मन्त्रालयमा, सचिवज्यूहरू, हामी सरकारवाला साथीहरूसँग तत्कालै छलफल गर्ने भनेका छौँ नियमावली, किनकि संविधान, ऐन र नियमावली यी अन्तर सम्बन्धित कुराहरू हुन् र नियमावली हामी छिटै फाइनल गर्छौँ र त्यसको लागि भर्खरै मात्रै मन्त्रालयको ब्रिफिङमा हामीले छलफल गरेर शाखालाई तत्काल त्यो प्रक्रिया अगाडि बढाउन पनि भनेका छौँ। त्यसो गर्दाखेरि कानुनी रूपले, नीतिगत रूपमा हाम्रो मन्त्रालयलाई हामीले सम्पन्न गर्ने हो र कहीँ पनि बाधा अट्काउ हुने आधार पैदा गर्न हुँदैन। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु र प्रतिबद्धता पनि गर्न चाहन्छु।
मन्त्री गहतराजले आफूसँग काम गर्न सहज हुने गरी कामका बारेमा प्रस्तावहरू ल्याउन आह्वान गर्नुभयो। संस्थालाई मजबुत बनाउँदै खेलकुद विश्वविद्यालयलाई निर्माण गर्न सरकार अघि बढिरहेको उहाँले उल्लेख गर्नुभयो। सुनको मूल्यमा गिरावट आएको छ। नेपाली बजारमा छापाला सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेको हो। यस दिन छापाला सुन 92,000 रुपियाँ कायम भएको छ। त्यस्तै नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको मूल्य भने 91,500 रुपियाँ निर्धारण भएको छ। यस दिन चाँदीको मूल्यमा पनि गिरावट आएको छ। चाँदी प्रति तोला 15 रुपियाँले घटेर 1,250 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेप्से सूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। यस दिन नेप्से सूचक 18.06 अङ्क बढेर 2769.13 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि 0.49 अङ्कले बढेको छ। बढ्दो बजारमा कारोबार रकम समेत निरन्तर बढ्दै गएको छ। यस दिन 6 अर्ब 61 करोड 26 लाख 48,839 रुपियाँ बराबरको 1 करोड 15 लाख 92,235 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 672 जनामा कोरोना संक्रमण पुष्टि। न्यायालयमा देखिएको समस्या आपसी समझदारीमा हल गरिनुपर्ने। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्ने प्रतिबद्धता व्यक्त। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते। नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।